अन्डाको परिकार खानामा चमत्कार, यो हो तरिका खानाको, चाहना सबैजनाको। आउनुहोस् बनाऊ सजिलो छिट्टो अनि मिठो खाना, खाऊ पोसिलो स्वस्थ रहौँ सबैजना। नमस्कार, म हुँ सिल्सा जिरेल र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सुआहारा कार्यक्रमको लागि OEPL द्वारा उत्पादित कार्यक्रम आज खानामा के छ। र आज हामीसँग कुराकानी गर्नको लागि अतिथिको रूपमा हुनुहुन्छ हास्य कलाकार र निर्देशक दमन रूपाखेतीजी। र आज हामी कुराकानी गर्नेछौँ पुरुषहरूलाई चाहिँ भान्सामा जान किन मन पर्दैन या भनौँ उहाँहरूलाई खाना पकाउन किन मन पर्दैन। र अब चाहिँ हामी यो कार्यक्रम सुरु गर्नेछौँ।
Kitchen partner,
Baltra, complete range of big and small appliances. Live your home.
recipe partner Captain Egg, broadcasting partner Ramailo television.
हजुर, अहिले चाहिँ हामीसँग स्टुडियोमा हुनुहुन्छ आज खानामा के छमा हामी चाहिँ आज कुराकानी गर्दैछौँ पुरुषहरू भान्सामा जान किन रुचाउनुहुन्न या उहाँलाई खाना पकाउन किन मन पर्दैन, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। र आज मैले भनि नै सकेँ, आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ निर्देशक तथा हास्य कलाकार दमन रूपाखेतीजी। आउनुहोस्, हामी उहाँलाई हाम्रो स्टुडियोमा स्वागत गर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्कार। एकदम यो आज खानामा के छ भन्ने कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय देश तथा विदेशमा बस्नुहुने तमाम श्रोता दर्शकहरूलाई म कलाकार, हाँस्य कलाकार दमन रूपाखेतीको नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चो नभए त कसरी आउँथ्यो त?
होइन, अहिले त अनि अहिले केमा व्यस्त हुनुहुन्छ असल चाहिँ?
ठिक छ, ठिक छ एकदम। अहिले चाहिँ नि हाम्रो रमाइलो टेलिभिजनमा आउने प्रत्येक बिहिबार 8:30 बजे आउने OEPL प्रस्तुत जे होला होला भन्ने कार्यक्रममा एकदम बिजी नै छु।
हजुर,
त्यसमा चाहिँ एकदम लेख्ने, अब डाइरेक्सन गर्ने सब सबै।
निर्देशन, खेल्ने, हजुर सबैमा व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
सो आज चाहिँ हामी आज खानामा के छमा छौँ होइन, आज हामी कुराकानी गर्दैछौँ विशेष पुरुषहरू चाहिँ भान्सामा जान किन रुचाउनुहुन्न या खाना पकाउन किन मन पर्दैन भन्ने विषयमा कुराकानी गर्दैछौँ। तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ चाहिँ कतिको जानुहुन्छ भान्सामा?
होइन, अब म त जान त जान्छु, पकाउँछु पनि होइन, तर कहिलेकाहीँ चाहिँ नि बुढीको चाहिँ झटारो पनि भेटिन्छ कि जस्तो हुन्छ कि।
हजुर हजुर हजुर
कस्तो भने नुन हाल्नुपर्ने ठाउँमा कहिले झुकेर गुल्ली हालिन्छ होइन, कति मात्राको पनि थाहा हुँदैन।
हजुर
जिरा हाल्नुपर्ने ठाउँमा मेथी हालिया हुन्छ, मेथी हाल्नुपर्ने ठाउँमा जिरा हालिया हुन्छ।
हजुर
त्यसको त्यो मिलान गर्न नसक्ने, त्यो ढलान गर्दाखेरि त्यो सिमेन्ट बालुवा र पानीको सम्मिश्रण गर्न नसके जस्तो त्यो खानेकुरा बनाउँदाखेरि त्यो सम्मिश्रण गर्न नसक्ने हिसाबले गर्दाखेरि हामी अलिक अल्छी भएका हौँ कि जस्तो लाग्छ, त्यही भएर जान अल्छी लाग्छ।
हजुर हजुर हजुर। सो 100%मा एकदम 5% मात्र हुनुहुन्छ कि जसले चाहिँ अब कि त बनाउने अहिले एकदम भयङ्कर मिठो बनाउनुहुन्छ पुरुषहरूले होइन, कि त बनाउनै नजान्ने पनि हुनुहुन्छ।
त्यस्तो पिकनिकहरूमा चाहिँ नि गएको बेला चाहिँ म भयङ्कर मिठो बनाउँछु।
पुरुषहरूले नै बनाएको देखिन्छ क्या ठुल्ठुलो भाँडामा, तर
हो कि हामी धेरै चिज चाहिँ बनाउन सक्छौँ कि थोरै चाहिँ नि सक्दैनौँ, त्यो समस्या छ।
हजुर हजुर। सो किन अल्छी लाग्छ जस्तो लाग्छ कि भान्सामा जान चाहिँ पुरुषहरूलाई चाहिँ बेसी?
होइन, त्यस्तो अब मिठो नहोला भनेर कि अल्छी मान्ने। अब मिठो
कि त अब दैनिक महिलाहरू जानुहुन्छ, सो पुरुषहरू जाँदा
अनि उहाँहरूलाई त सबै थाहा हुन्छ। जस्तो अब प्रायः अहिले त अब महिला के महिला के पुरुष सबै होइन। अझ भन्ने हो भने त अहिलेको जमानामा त महिला दिदीबहिनी चेलीबेटीहरू नै बढी बिजी हुन्छ, सरकारी जागिरदेखि लिएर प्राइभेट जागिरहरूमा होइन, अग्रपन्थीमा। पहिले पहिले चाहिँ नि पुरुषहरू नै बढी चाहिँ नि आधिपत्य हुनुहुन्थ्यो, त्यो बेला चाहिँ अल्छी हुनुहुन्थ्यो कि।
हजुर।
जस्तो ढिँडो पकाउनेदेखि लिएर गुन्द्रुक पकाउने यसको समिश्रण गर्न नजानेको हिसाबले चाहिँ नि प्रायः मलाई जहाँसम्म लाग्छ पुरुषहरू चाहिँ नि अल्छी भएको हो, त्यही भएर किचनमा जान मान्दैन।
त्यो भान्सामा जाँदा पनि हुन्छ नि महिलाहरू सधैँ गइरहेको छ, पुरुषहरू कहिले काहीँ जाँदा सामान कहाँ छ के छ थाहा नभएर पनि अल्छी लाग्छ, चलाउने कहाँ छ।
अब गड्याङगुडुङ हुन्छ त्यो। अझ तपाईँले अझ देख्नु भएको छैन, अहिले अब स्ट्यान्डर्ड घरमा पनि जानुहोस् तपाईँ होइन, प्रायः महिला दिदीबहिनीहरूले नै किचनमा बनाइरहनु भएको हुनुहुन्छ।
हजुर
पुरुषहरू गयो भने कहिले कहाँको भाँडा डङडङ्ग खस्छ, कहिले कहाँको अब झिक्न नजाने कहाँ राख्यो भने पनि थाहा हुँदैन कि, त्यही भएर नै अल्छी हो जस्तो लाग्छ।
हजुर। भनेपछि तपाईँ चाहिँ कतिको जानुहुन्छ त भान्सामा?
म त रेगुलरै जान्छु, किनभने मलाई त्यस्तो गाह्रो साह्रो लाग्दैन, मिठै पकाउँछु जस्तो पनि लाग्छ। कहिलेकाहीँ चाहिँ अलिक बढी तलमाथि हुन्छ,
पुरुषहरूले चाहिँ कहिलेकाहीँ बाहना पाए जस्तो लाग्दैन भान्सामा जान, म दिउँसो काम गरेर आएको थाकेको छु, तिमी पकाइदेऊ न बुढी भने।
त्यो भन्न मिल्दैन। पहिले मिल्थ्यो, अहिले भन्न मिल्दैन, किन दुईजनै गएको हुन्छ काममा, बुढी पनि गएको हुन्छ, बुढा पनि गएको हुन्छ होइन, पुरुष पनि गएको हुन्छ, के अरे महिला पनि गएको हुन्छ।
हजुर हजुर हजुर
त्यही भएर दुइटै एकअर्का मिलेर जाँदाखेरि राम्रो।
हजुर हजुर।
अब प्रायः जसो पुरुषहरू चाहिँ तपाईँले भन्नुभएको जस्तो अलिकति मलाई म टायर्ड छु यार, बुढी जाऊ नि यार, तिमी पकाउ न, फेरि मलाई पकाउनै नै आउँदैन, तिमी पकाउ न भन्ने खालको त्यो आवाज।
फेरि कतिजनाले सोच्नुहुन्छ नि त नि, श्रीमान भनेको बाहिरको काम गर्ने, श्रीमती भनेको चाहिँ घरको काम उसले गर्नै पर्छ भन्ने पनि हुन्छ।
मैले अघि भने नि त हजुरलाई, पहिला पहिला मात्र त्यस्तो थियो, तर अहिले छैन।
हजुर
अहिले बढी मात्रामा बरु महिला दिदीबहिनी बाहिर काम गर्नुहुन्छ, पुरुषहरू चाहिँ भित्र काम गर्नुहुन्छ क्या।
हजुर
जमाना अलिकति उल्टिसकेको छ। अब पुरुषले पकाउने, महिला चाहिँ नि मलाई आज टायर्ड भएको छु यार, तिमी पकाउनु बुढा भन्ने अवस्था आउँछ क्या अब बिस्तारै।
हजुर। अब त्यो पुरुष भएकोले अलिकति पुरुषहरूको मनस्थिति पनि मिल्छ नि त कतिपय। अब कहिलेकाहीँ अब तपाईँ पनि भान्सामा जानुहुन्छ, तर कहिलेकाहीँ त तपाईँलाई पनि अल्छी नै लाग्छ होला होइन, कहिलेकाहीँ त बेडबाट निस्किन नै अल्छी लाग्छ होला।
अनि त्यस्तो म चाहिँ नि अलिक अर्कै खालको छु, म चाहिँ सक्छु।
हजुर
हरेक चिज गर्ने। म वास्तवमा भने नि अब आज खानामा आज खाना के छ भने जस्तै कार्यक्रम आज घरमा के गरिन्छ भन्ने एउटा नयाँ कार्यक्रम निकाल्नुपर्ने हुन्छ, जो चाहिँ त्यसमा चाहिँ नि पुरुषहरूले किन सफा गर्दैनन् घर, असरल्ल बनाउँछन् कि त्यो पनि सफा गर्ने एउटा देखाउनुपर्छ भन्ने जस्तो लाग्छ।
हजुर। घर हजुर।
म चाहिँ अलिक क्रिएटिभै छु त्यसमा चाहिँ।
यस्तो पोइन्ट दिनु पर्दा चाहिँ हुन्छ नि, अब हामीले निकाल्छौँ नि रिजन्सहरू निकाल्नु पर्दा चाहिँ तपाईँलाई अब रिजन दिनु पऱ्यो भने चाहिँ पुरुषहरू भान्सामा जान किन रुचाउँदैनन् या खाना पकाउनु किन मन पराउँदैनन् भन्दा रिजन्सहरू चाहिँ के के आउला तपाईँको तर्फबाट पुरुषहरूको लागि चाहिँ?
त्यो चाहिँ अब खै एक किसिमको अल्छी नै हो।
हजुर
जाडोयाममा चाहिँ नि ओछ्यान छोड्न नसक्ने, गर्मीयाममा चाहिँ नि
हजुर। भान्सामा तातो खप्न नसक्ने।
मतलब त्यही बिहान त्यो मर्निङ वाक आदि इत्यादि दौडिन्छन् ब्याडमिन्टन खेल्न होइन, अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ बरु खेल्नतिर जाने, त्यो महिला दिदीबहिनीले गर्ने पुरुष के अरे किचनको काममा जाने, त्यहाँ पनि एक किसिमको एक्सर्साइज हुन्छ कि त्यतातिर जाने अल्छीकै हो, अल्छी नै हो त्यो।
हजुर हजुर हजुर। त्यो पहिल्यैदेखि नै महिलाले पनि यो समाजले पनि बिगारे जस्तो लाग्छ, किनभने महिला भान्सामै हुनुपर्छ भन्ने सोसियलले पनि बिगारे जस्तो लाग्छ, किनभने पहिल्यैदेखि महिला महिला भयो बानी भएन नि त।
अनि सोसियल हो, त्यो समाजले नै बिगारे हुनसक्छ, जसलाई लाद्यो त्यो नै गयो कि त्यो भयो। त्यही भएर
त्यही भएर त्यो बानी नपरेर नि होला, पहिल्यैदेखि केटी भान्सामा भनेर बानी नपरेर पनि होला अल्छी लाग्ने होइन।
जस्तो अहिले त अब जस्तो तपाईँ नै भान्सामा जानुहुन्न जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ।
मलाई सबै पकाउन आउँछ।
खै अहिलेसम्म पकाएर खुवाएको देखाएको छैन अब।
अब एकछिनमा हामी भान्सामा जानेछौँ, त्योभन्दा पहिला चाहिँ यो विषयमा अब तपाईँको त सुनिहाल्यौँ हामीले होइन, पुरुषहरूलाई खाना पकाउनु किन मन पर्दैन या किन अल्छी गर्नुहुन्छ त्यो विषयमा हामीले सुनिहाल्यौँ।
हजुर
अब चाहिँ हामी जान्छौँ हाम्रो आमाहरूले चाहिँ, आमा दिदीबहिनीहरूले चाहिँ यसको विषयमा के भन्नुहुन्छ त हेरौँ अब चाहिँ हामी।
हजुर।
प्रायः किचनमा उहाँहरूको श्रीमतीहरू हुनुहुन्छ, त्यसैले पनि उहाँहरूलाई खाना बनाउनु पर्दैन। अब धेरै जसो अल्छी मान्नुहुन्छ।
खै कुनि मान्दैन, हामीलाई भगवान्ले जन्मैबाट त्यस्तै काम दिएछ कि के। छोरा मान्छे केही नि बनाउन आउँदैन, खाने मात्रै, आफ्नो खाएको थाल पनि धुँदैन।
पहिलो कुरो महिलाहरू नै अग्रसर हुन्छन्, दोस्रो कुरो पुरुषहरू बाहिरी काम गर्छन्, अलिकति अल्छी नै हुन्छन् खाना पकाउन।
पुरुषहरूले पहिल्यैदेखि भान्सामा पनि अब बच्चैदेखि त्यति काम नगरेको नि भएर होला। अनि त्यो अब खाना बनाउँदा अनेक थरीको अब के के काम पनि त्यसमा धेरै हुन्छ। अनि त्यही भएर तिनीहरूलाई अल्छी लाग्यो होला नि त बाहिर बाहिर बस्ने मान्छे। छोरा मान्छेहरूलाई चाहिँ त्यति भान्साको चाहिँ जाँगरै हुन्न क्या।
पुरुषहरू पहिल्यैदेखिको संस्कार महिलाहरूलाई पकाउन लगाउने चलन भएकोले नै पुरुषहरू अलि पछाडि अथवा पछि हटेको जस्तो मलाई लाग्छ।
छोरा मान्छेहरू प्रायः जसो बाहिर बस्छन् अनि पहिल्यैदेखि चलिआएको माइन्डसेट भएको छोराहरू बाहिर बस्ने, आइमाईहरू मात्र भान्सा किचनतिर लाग्ने, त्यही भएर छोराहरूलाई अलि त्यो मन पराउँदै होला किचनमा बस्न। अरू त आइमाईहरूलाई पहिल्यैदेखि त्यो माइन्डसेट भएको हाम्रो समाजमा यो उस सबै जतिसुकै एजुकेसन भए नि, जतिसुकै जान्ने बुझ्ने भए नि प्रायः जसो त्यस्तै अहिलेको माइन्डसेटै छ। त्यो आइमाईहरू उसमा किचनमा काम गर्ने, छोरा मान्छेहरू बाहिर काम गर्ने।
छोरा मान्छेले आइमाईको काम हो भनेर भन्नुहुन्छ, त्यही हो। अलि आइमाईले गर्नुपर्ने काम यो छोरा मान्छेले गर्नुपर्ने काम पहिलेदेखि छुट्याउने भएको भएर होला।
छोरा मान्छेहरू पहिल्यैदेखि नै चलिआएको छोरा मान्छेहरू बाहिर काम गर्ने अनि आइमाईहरू चाहिँ घरमै घर भान्सामा काम गरिराखेको हुनाले त्यही भएर छोरा मान्छेहरू बाहिरै काम गर्ने, आइमाई मान्छे भान्सामै काम गर्ने।
छोरा मान्छेहरू बाहिर बाहिर काम गर्ने अनि त्यही भएर होला नि घरको काम अलि गर्न मन नपराउने होला नि।
पहिल्यैदेखि चलिरहेको चलन, त्यसैले केटाहरूलाई किचनमा जान अलि मन पर्दैन खाना पकाउनलाई।
धेरै दोष आउँछ नि त, त्यही भएर।
सानैदेखि नलागेको भएर महिलाले मात्रै खाना पकाउने पहिलेदेखिको रीति थिति हो।
उनीहरूलाई थाहा हुँदैन कुन सामान कहाँ राखिन्छ, अब अल्छी मान्छन्।
पुरुषहरूले त्यो पहिल्यैदेखि नै नबनाउने भएर हो कि।
पुरुषहरूले खाना त बनाउन अब अरूले पकाएको खाना पाएपछि त किन गराउनु पर्यो र।
पुरुषहरू प्रायः खाना पकाउन मन नगर्ने कारणहरू चाहिँ उनीहरू चाहिँ बाहिर बाहिरै घुम्ने, अब चाहिँ बाहिरैतिर चाहिँ धेरै साथीभाइहरूसँग घुम्ने कारणले गर्दाखेरि नै होला सायद।
हजुर हेरिहाल्यो, उहाँले चाहिँ भन्नुभयो अब पुरुषहरू अल्छी हुन्छन्, सामानहरू कुन कुन ठाउँमा हुँदैन थाहा हुँदैन होइन, एकदम रमाइलो
होइन। आमाहरूलाई पनि धेरै धेरै नमस्कार, एकदम thank you so much होइन। तर सबै पुरुष त्यस्तो हुँदैनन्,
सबैजना त्यस्तै हुँदैन भनौँ न, अब सबैको आफ्नो मनस्थिति या भनौँ न मनसाय हुन्छ। तपाईँको कुरा पनि सुनिहाल्यौँ, हामीले आमाको कुरा पनि सुनिहाल्यौँ। अब चाहिँ हामी जान्छौँ किचनतर्फ र आज हाम्रो चाहिँ किचनमा हुनुहुन्छ हाम्रो सेफ रचिताजी। उहाँले चाहिँ आज हामीलाई फेरि अन्डाको नयाँ परिकारहरू सिकाउनुहुन्छ। कति एक्साइटेड हुनुहुन्छ तपाईँ?
होइन, अब त्यस्तो यो नौलो किसिमको यो आभास भइरहेछ आज होइन, एक्साइटेड त भइहाल्छ नि मान्छे होइन।
हजुर, अब चाहिँ हामी ढिला नगरिकन जाउँ किचनतिर। तपाईँ कतिको हुन्छ, एकदम सिक्नलाई आतुर हुन्छ कि खानालाई आतुर हुनुहुन्छ?
जाउँ होइन, दुइटै दुइटै।
ओके, दुइटै। अब चाहिँ हामी जानेछौँ किचनतर्फ र आज चाहिँ हामी अन्डाको दुई नयाँ परिकार सिक्नेछौँ। सो ढिला नगरिकन हामी जाउँ किचनतर्फ र तपाईँ पनि हामीसँगै आउनुहोला। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो सेफ रचिताजी र
नमस्कार नमस्कार।
नमस्ते नमस्ते,
उहाँ चाहिँ हुनुहुन्छ हाम्रो निर्देशक तथा हास्य कलाकार दमन रूपाखेतीज्यू।
ल खुसी लाग्यो तपाईँलाई भेटेर होइन।
तपाईँलाई भेटेर पनि।
अब हामी के बनाउँदैछौँ त आज?
आज हामी पहिलो चाहिँ ब्रेड अमलेट स्टिक बनाउँदैछौँ।
ब्रेड अमलेट स्टिक बनाउन हामीलाई चाहिने सामग्रीहरू: पाउरोटी, बेसार, धनियाँको धुलो, जिराको धुलो, खुर्सानीको धुलो, नुन, तेल, दुईवटा काँचो अन्डा, हरियो प्याजको पात र हरियो लसुनको पात। अब हामी सुरु गर्नेछौँ।
हजुर, अब पहिले चाहिँ हामी एउटा बोलमा,
हजुर पटाक्क पार्ने होइन त?
हजुर,
कतिको उत्साहित हुनुहुन्छ सिक्नलाई?
होइन, यतिसम्म त मलाई नै आउँछ।
किनभने हाम्रो आज हुन्छ नि टाइटल पनि त्यही रहेको छ, टपिक भनौँ न, पुरुषहरू किन अल्छी गर्नुहुन्छ भने।
हजुर अल्छी भइदिए म यहाँ आउँथेँ त।
अन्डा फुटाउनु सजिलो छ नि त, अरू बनाउनु गाह्रो छ, त्यही भएर अल्छी गर्नुहुन्छ होला।
अनि यस्तो त सट्ट पाऱ्यो अनि पचाचच भएपछि भइहाल्छ नि।
हजुर, अब तपाईँ त गर्नुहुन्छ होला, अरू पुरुषले चाहिँ यस्तै गरिराख्नुपर्छ, सानो सानो कुरा गर्नु अल्छी लाग्ने हो।
तपाईँलाई त आउँछ होला नि यति बनाउन।
मलाई सबै बनाउन आउँछ।
अनि खासै सबै पुरुषहरू त्यस्तो हुँदैन होइन। अब 5 औँला छ नि, औँला त सबै बराबर छैन नि त, कोही छोटो छ कोही लामो छ।
हजुर हजुर
अब प्रायः पुरुषहरू अल्छी छ, तर म चाहिँ त्यस्तो अल्छी चाहिँ छुइनँ।
हामी यसमा अब स्वाद अनुसारको नुन हाल्छौँ।
हजुर
हजुर
पहिला नुन, त्यसपछि
हजुर, त्यसपछि अलिकति खुर्सानी, पिरो खाने बच्चाहरूलाई बनाउने हो भने चाहिँ नहाल्दा पनि हुन्छ।
हजुर हजुर।
5 वर्षभन्दा मुनिकाले नहाल्दा राम्रो हुने रहेछ।
हजुर
अब पिरो चाहिँ पिरो खानेलाई धेरै हाल्दा पनि
यो चाहिँ के हजुर?
हजुर, यो चाहिँ जिरा र धनियाँको धुलो हाल्छौँ हामी यसमा।
हुन्छ।
ए अनि यो चाहिँ
त्यसपछि यो
यो चाहिँ जिरा धनियाँ धुलो
ल दुईचोटि हाल्नु पऱ्यो तपाईँले।
होइन, यो जिरा हो, यो धनियाँको धुलो
ए
अघि तपाईँ सोद्धा दुईचोटि दुईवटा उहाँले भन्नुभयो त्यो।
भन्।
अनि बुझिरहनु पऱ्यो नि।
हजुर, बेसार।
अलिकति अब बेसार, यो चाहिँ हजुर रङ राम्रो ल्याउनको लागि।
यो चाहिँ नि येलो
त्यसपछि हामी त्यो हरियो पनि यसमा हाल्छौँ।
हजुर, पहिले मसलाहरूलाई मजाले फेट्ने, मसला मिसियोस् भनेर।
खास खास खासै गर्ने हो।
हजुर, कति यस्तो हेर्दा फेरि पुरै टाइम चाहिँ कति लाग्छ त यो हाम्रो?
यो बनाउन धेरै, किनभने यसमा अन्डा उसिराख्ने टाइम पर्दैन, समय पर्दैन, त्यही भएर धेरै समय चाहिँ यसमा लाग्दैन।
हजुर,
काँचै अन्डामा फेट्ने हो, 5-10 मिनटमा भइहाल्छ।
10 मिनटमा मुखमा लाने अवस्था मिल्छ होइन त?
हजुर,
अब
जहाँसम्म लाग्छ पुरुषहरूलाई बनाउन आउने भनेको कि त उसिनेको अन्डा, कि त फ्राई अन्डा, अनि कि त चिया र पानी।
उसिनेको अन्डा त टक्क हाल्यो खर्र हुँदैन।
त्यही भएर त प्रायः सबै पुरुषहरूलाई सोध्यो भने तपाईँलाई के बनाउन आउँछ भने फर्स्टमा उहाँहरूको अन्डा उसिन्न आउँछ, अम्लेट बनाउन आउँछ।
अलिकति धनियाँको पत्ता,
हजुर, त्यो कसैलाई अब धनियाँदेखि एलर्जी हुन्छ होइन, त मन नपर्ने हुन्छ, नहाल्दा नि हुन्छ।
अलिकति नहाल्दा पनि हुन्छ।
हजुर हजुर,
यो चाहिँ हरियो लसुन,
अब त्यो चाहिँ प्याज होला
हजुर, यो चाहिँ हरियो प्याज।
हाल्ने यति होइन त?
हजुर
सक्यो।
ए अब ख्यास ख्यास गरेर अनि ओइलिने होला,
हजुर,
त्यस्तो घरमा जे होस् पाउने, गाउँघरमा सजिलै पाउने सबै।
खाइ नसक्ने मिठो हुन्छ यसलाई होइन।
अब बन्छ एकछिनमा अनि हामी खानेछौँ। भनेपछि यो हाम्रो ब्रेड अमलेट स्टिक बनाउनलाई चाहिने चाहिँ यति नै हो।
यति हो। अब हाम्रो तेल पनि तातिसकेको छ, यसलाई हामी यसमा हालिदिन्छौँ।
यो पाकेको पकाएको सब हेर्नुपर्ने भयो आज।
हजुर, सजिलो हुन्छ नि त, त्यो आफूले सुनेको भन्दा देखेको चिज याद हुन्छ नि त दिमागमा।
यो प्रत्यक्ष हेरेपछि नि आफूले गएर चाहिँ त्यही अनुसार अनुसरण गर्ने त हो नि, होइन त बहिनी?
अब हामी यसमा यो पाउरोटी हालिदिन्छौँ।
हजुर, त्यो छोप्छौँ त्यो
ए
हजुर
यसले छोप्ने रहेछ।
हजुर,
ए
भनेपछि भित्र यसले गर्दा त्यो भित्रको पाक्छ त?
पाक्छ, यसलाई फेरि फर्काउने हो।
ए ओके।
यसलाई घोप्ट्याउने रहेछ धारा।
हजुर,
हजुर,
ए रुमालले बाँधेर ट्याक्क बाँध्यो हो, चिठी पत्र, त्यो चिठी पत्र ट्याक्क मिलाएको जस्तो अन्डा मिलाइदिन्छ हो।
पहिला त्यो चिठी लुकाउ, चिठीलाई यो लैदेऊ भने। हजुर,
अब यसलाई
पहिल्यैदेखि पुरुषहरूले चाहिँ हुन्छ नि चिठी यस्तो पुऱ्याउनमा ध्यान दिएर होला है किचनमा जान अल्छी मान्ने।
त्यो पनि हुनसक्छ
तपाईँ चाहिँ कतिको दिनुभएको छ चिठी पत्रहरू?
होइन। त्यो त अहिलेसम्म मैले फिल गरेको छैन। म पहिला गाउँमा हुँदाखेरि अब थानकोट पनि हाम्रो पुरानो घर हो होइन, अहिले पनि छ, त्योभन्दा अझ माथि हामी बस्थ्यौँ।
हजुर
त्यहाँ चाहिँ अगेना हुन्थ्यो कि, अगेना भन्ने थाहा छ, चुलो के, अनि ओदान भनेर थाहा छ?
हजुर हजुर थाहा छ मलाई। हजुर, म पनि गाउँकै हो।
ओदान त्रिकुटी जस्तो हुन्थ्यो, ओदान टक्क राख्नु, अनि त्यहाँ चाहिँ तपाईँको ओदानमा आलु पोलेर खाने, उस्तै पऱ्यो अन्डा पनि त्यो तपाईँको खरानीभित्र, तातो खरानीभित्र हालिदिएपछि त्यहाँबाट उसिनिन्थ्यो होइन, त्यसरी खाइन्थ्यो।
हजुर, तर हुन्छ हालेर हुन्छ।
हाँडी मकै भुट्ने,
हामी जाने गाउँ जाने बित्तिकै सबभन्दा पहिला दिने नै आलु अन्डा।
अनि त्यस्तो हुन्थ्यो क्या। त्यही भएर सबै त्यो पहिलाको आलबाल्टी सबै थाहा छ हामीलाई।
त्यो भनिन्छ नि, हुन्छ अब कोही कोही पुरुषहरूले चाहिँ अब आफ्नो स्ट्रेस हुन्छ नि, डिप्रेसन, अब कहिलेकाहीँ रिस उठिरहेको हुन्छ, आफूलाई एकदम काम राख्नलाई या हुन्छ नि आफूलाई एकदम हलुङ्गो बनाउनलाई भान्सामा जाने गर्नु पनि हुन्छ नि। कति पुरुषहरूको चाहिँ मन पनि पराउनुहुन्छ।
ओहो
तपाईँ चाहिँ कतिको जानुहुन्छ कहिलेकाहीँ रिस उठ्यो बेला, होइन आज म खाना पकाउँछु
होइन, म प्रायः आफै जान्छु, चिया पनि आफै पकाउँछु। अब अन्डा बुढीले चाहिँ अन्डा करी बनाउनु पऱ्यो नि, ल प्यारे अन्डा करी तिमी बनाऊ भन्छ होइन।
प्यारे?
अन्डाको आइटम चाहिँ मलाई नै बनाउनु लाउँछ।
हजुर हजुर,
म त्यो अम्लेट पनि म आफू राम्रो बनाउँछु कि।
भनेपछि आज ठ्याक्कै हामी अन्डाकै नयाँ परिकार सिक्दैछौँ।
त्यो एकदम खुसी लाग्यो मलाई चाहिँ, यो चाहिँ मैले बनाएको थिएन।
हजुर, सजिलो पनि छ।
यो हाम्रो पाकिसक्यो, ग्यास पनि अब बन्द गरौँ।
अब हामी सिकिसक्यो, अब खानको लागि चाहिँ कतिको तयारीमा छौँ त दमनजी?
ठिक छ, ठिक छ हजुर। 50-50 खाउँला नि त।
होइन, उहाँ पनि खानुहुन्छ।
त्यसो
3 हाफ।
33-33% गुड।
बाहिर माथिबाट हेर्दा अन्डा नै होइन जस्तो देखिरहेको छ है।
छैन
सजिलो रहेछ यो चाहिँ, म पनि बनाउनु पऱ्यो घर गएर।
होइन, यो पनि सजिलो छ एकदम।
किनभने हामी यस्तो गर्छ नि त, अन्डा फ्राई गर्छ अनि पाउरोटीको बिचमा राखेर खान्छ नि त, तर यो पनि सजिलो रहेछ कि। यसको नाम त याद छ हजुरलाई? Bread omelette stick.
Bread omelette stick
Stick हजुर,
यसलाई अब हामी माथिबाट हरियो प्याज हालेर
अझै ए
सजाउने नै छौँ। हरियो सबै कुरामा राम्रो देख्छ नि त।
सजाउनको लागि हाम्रो यो
तयार भयो।
तयार भइसक्यो।
सही हो, सही हो।
ओके, चाख्नुहुन्छ? ल चाख्नै पर्छ।
पहिला तपाईँले सुरु गरौँ न, होइन त्यसो भए यस्तो गरिन्छ।
होइन होइन, हजुर, हाम्रो अतिथि देवो भव। हजुर,
ल
कस्तो छ?
आगो
ओके, म पनि चाख्नेछु, तर सरी म चाहिँ आँ गर्न सक्दिनँ है, उफ्रिँदैन मेरो चाहिँ।
हुन्छ, thank you, एकदम राम्रो छ, मिठो छ।
मिठो छ, भित्र पाउरोटी छ भने छानै हुँदैन है।
धन्यवाद।
आउँदैन त्यो, यो अन्डै खाएको जस्तो फिल हुँदो रहेछ।
हजुर, ओके, यो चाहिँ हाम्रो रहेको थियो होइन हाम्रो ब्रेड अमलेट स्टिक। र यो बनाउनलाई फेरि एकचोटि भनिदिनुहोस् न त सरसर्ती के के चाहिन्छ
हजुर
सरलाई यसको
भनेर, उहाँले पनि राख्नुहुन्छ आफ्नो दिमागमा।
सुरुदेखि इन्डिङसम्म भनिदिनु हो कि कसरी?
हस्। पहिले चाहिँ हामीले दुईवटा अन्डालाई नुन, बेसार अनि धुलो धनियाँ, धुलो जिरा अनि खुर्सानीको धुलो हालेर मजाले फेट्यौँ।
हजुर हजुर हजुर
त्यसपछि हामीले यसमा हरियो प्याज, हरियो लसुन र हरियो धनियाँ हालेर पनि एकैछिन फेट्यौँ।
हजुर,
त्यसपछि पाउरोटीको एक भागमा चाहिँ हामीले लगायौँ।
मामाच।
त्यसपछि बाँकी भएको त्यो अन्डालाई चाहिँ हामीले यसमा हालेर पकायौँ अनि त्यसमाथिबाट हामीले पाउरोटी हालेर पकायौँ।
त्यसपछि छोपेर
हजुर।
ल भनेपछि अब जति पनि यो पकाएको चिज तपाईँहरूले हेर्नुभयो होला, यो अम्लेट, अन्डा स्टिक, ब्रेड के अरे होइन, पाउरोटी अन्डा स्टिक होइन, यो बनाएको तपाईँले सबै हेर्ने आदरणीय दर्शकहरूले थाहा पाउनु पनि होला कसरी बनाउने भनेर।
ब्रेड अमलेट स्टिक, पाउरोटी, अन्डा अनि स्टिक। हजुर,
त्यो हेरिसकेपछि आफ्नो बुढियालाई, आफ्नो बहिनीलाई, आफ्नो चेलीबेटीलाई, आफ्नो आमाहरूलाई, आफ्नो प्यारीहरूलाई चाहिँ नि सहयोग गरिदिनुहोस्।
प्यारीलाई।
उहाँहरूले मात्रै गर्ने होइन कि आफू पनि त्यो ठाउँमा काम गर्नुपर्छ। किचनलाई अलिकति सहयोग गऱ्यो भनेदेखि धेरै कुराहरू जस्तो महिला दिदीबहिनीहरूले चाहिँ नि तपाईँहरूलाई सपोर्ट गर्नुहुनेछ, धेरै काम पनि फास्ट हुन्छ। तपाईँहरू ओछ्यानमा मात्र नबस्नुहोस्, आफ्नो घरमा चाहिँ नि आफ्नो बुढीहरूलाई चाहिँ सहयोग गर्नुहोस् भनेर भन्न चाहन्छु।
भनिन्छ नि सबै कुरा पेटमा गएर जोडिन्छ भनेर होइन। तपाईँले कहिले श्रीमतीहरूलाई सरप्राइज दिन सक्नुहुन्छ बनाएर होइन, माया पनि देखाउन सक्नुहुन्छ खानाद्वारा।
त्यो एक किसिमको तपाईँले सरप्राइज पनि दिन सक्नुहुन्छ। बिहान चुरुक्क उठेर तपाईँले 4 बजे उठेर टक्क लाएर किचनमा गएर टाकटुक्क टाकटुक खानासाना पकाएर टक्क ल बुढी गुड मर्निङ, के अन्डा स्टिक पाउरोटी होइन त, त्यसरी चाहिँ ल्याएर दिन्छ भने बुढी दङ्ग परेर तपाईँलाई अहिले बुढा पनि भन्नु सक्दैन होइन।
ब्रेड। हजुर हजुर हजुर, सो उहाँले जहिले सुन्नको लागि दिनुहुँदो रहेछ। अब चाहिँ हामी जान्छौँ ब्रेकतर्फ, र ब्रेकपछि हामी के बनाउनेछौँ त्यो पनि भनिदिनुहोस्।
ब्रेकपछि चाहिँ हामी अन्डा साग बनाउँछौँ।
हजुर
यो चाहिँ हामी भातसँग खान्छौँ अथवा रोटीसँग खाँदा पनि मिल्ने।
हजुर हजुर, अब चाहिँ ब्रेकपछि चाहिँ हामी अन्डा साग राइस बनाउनलाई फेरि फर्केर आउनेछौँ। त्यहाँसम्म हेर्दै गर्नुहोस् आज खानामा के छ। फेरि पनि स्वागत छ यहाँलाई र हामी हाम्रो ब्रेकबाट फर्केर आइसकेका छौँ र हामीले पहिला चाहिँ हामीले सिकेका थियौँ ब्रेड अमलेट स्टिक, र अब भने हामी सिक्दैछौँ अन्डा साग विथ राइस। अन्डा साग विथ राइस बनाउन हामीलाई चाहिन्छ उसिनेको अन्डा 2वटा, पालुङको साग, धनियाँको धुलो, नुन, जिराको धुलो, धुलो खुर्सानी, जिराको गेडा, लसुन र अदुवाको पेस्ट, काटेको प्याज, तेल, चिज र दुध। हजुर, सो हामीले हुन्छ नि साग र आलु सुन्थ्यौँ होइन, तर अन्डा र साग चाहिँ पहिलोचोटि है।
फर्स्ट टाइम यो एकदम।
मैले पनि जिन्दगीमा पहिलोचोटि सुन्दैछु, आज नयाँ कुरा सिक्न पाएछु। सो सुरु गरौँ न त हामी।
पालक ल सुरु गरौँ।
हस्, पहिले चाहिँ यो कराईलाई तताउन राखिदिइहालौँ।
त्यो त जो किचनमा जाँदै नजाने अल्छी गर्ने पुरुषलाई पनि थाहा हुन्छ होला, खाना पकाउनु पहिला ग्यास अन गर्नुपर्छ सबैलाई थाहा हुन्छ
आगो बाल्नुपर्छ भने सबैलाई थाहा छ। तेल कति हाल्नुपर्ने रहेछ यसो विचार गर्नु पऱ्यो।
अब यसमा अलिकति तेल
अब यो एक चमच,
यो।
एक चम्चा अनि अलिकति थोरै।
तर हामीले त धेरै धेरै तेल हाल्ने बानी हुन्छ नि त हाम्रो,
सवा चम्चा रहेछ, सवा चम्चा।
तर हामीले त झुवा यसरी हाल्छ नि त, धेरै जति छ अनि पछि यसरी निकाल्छ नि त।
यसरी। अनि
अब यो उसिनेको अन्डालाई चाहिँ हामी काट्ने,
काट्नेछौँ चार टुक्रा, सानो सानो पिस।
सानो सानो पिस
भनेपछि यो त्यो हुन्छ नि सेतो खाने येलो नखानेलाई चाहिँ छुट्याउँदा पनि हुन्छ होइन, पहेँलो र सेतो भाग नखानेहरूलाई चाहिँ।
हुन्छ। हामीले यो चाहिँ तिनवटा अन्डालाई उसिनेर काट्यौँ।
हजुर,
हजुर,
अब यसमा हामी अलिकति जिराको गेडा
यो चाहिँ बिग्रियो भनेदेखि त्यो दुईवटा अन्डा चाहिँ एक्स्ट्रा राख्यो होला होइन हजुर?
हो।
तपाईँले मजाले हाँस्नु हुँदो रहेछ।
हाम्रो दमन रूपाखेतीजीको सिरियल जे होला होला
जे होला होला, अब खाएपछि थाहा होला।
कहिले आउँछ होला?
यो बिहिबार 8:30 बजे र मैले टेलिभिजनबाट हेर्नु होला। अहिले तपाईँले यो पालक अन्डा बनाएको चिज हामीले खाएपछि तपाईँले हेर्नु होला, त्यो अनुसार तपाईँले आफै बनाएर खानु होला।
हजुर, खानु होला, सबैमा राइम मिल्ने गरी होइन। त्यो जिरा अलिअलि रातो भएपछि प्याज
हाम्रो यसमा जिरा पड्केपछि चाहिँ अब हामी प्याज, हजुर अब हाम्रो प्याज रातो रातो भइसक्यो।
प्याज अब हाल्नु होला।
अब यसमा हामी पालकको यो
हाल्दैछ। त्यो पछि काँचो नहोस् भनेर पनि पहिल्यै बोइल गरेको उसिनेको हुन्छ होला होइन पालकको साग।
उसिनेको, हजुर उसिनेर पिस्दाखेरि पनि त्यो पेस्ट जस्तो हुन्छ।
अनि यो नहालिकन पालुङको साग चाहिँ यो नबनाइकन
हजुर, भन्न खोज्नुमा अरू साग, रायोको साग, मुलाको सागहरू चाहिँ मिल्छ कि
अरू साग हो मिल्छ, तर अब पालककै नै हामीले यस्तो झोल गरेर त हामी पालककै नै खाने गरेको छौँ, कुनै कुनैको मात्रै त्यस्तो गर्छौँ नि त, त्यही भएर पनि पालककै नै छुट्टै नै एउटा राम्रो स्वाद आउँछ यस्तो बनाउँदा चाहिँ।
चम्सुरको ए ए ए ए ए
भनेपछि अब कतिजनाको छेउछाउमा वरिपरि घरमा अब पालुङको साग छैन भने अरू सागले चाहिँ मिल्छ कि मिल्दैन?
मिल्न त मिल्छ होला, तर स्वाद त्यस्तो राम्रो आउँदैन।
तर स्वाद
नराम्रो होला।
नमिठो अलिकति।
बिहिबार 8:30 बजे जे होला होला हेर्नु होला।
हजुर, उहाँले एकदम धेरै जे होला होला हरेक बिहिबार 8:30 बजे रमाइलो एचडीबाट प्रसारण हुने गर्छ।
त्यो 8:30 बजे
अब यसमा हामी नुन चाहिँ स्वादअनुसार हाल्छौँ।
हजुर,
अब यसमा हामी मसलाहरू हाल्छौँ, जिराको धुलो,
त्यसपछि फेरि धनियाँको धुलो।
अलिकति धनियाँको धुलो,
अलिकति खुर्सानीको धुलो,
हजुर
एकदम पर्फेक्ट भइसक्नुभयो हाम्रो दमनजी।
अलिकति अदुवा र लसुन त्यो काटेको धुलो
र आज हाम्रो के थियो, हाम्रो आज पुरुषहरू किन पुरुष मान्छेहरू चाहिँ भान्सामा जान अल्छी गर्नुहुन्छ, पकाउन अल्छी गर्नुहुन्छ भने हामी त्यो विषयमा
यो चाहिँ हामीले लसुन र अदुवाको पेस्ट हाल्यौँ।
कुरा गरेका थियौँ। बट उहाँ एकदम ध्यान दिएर हेरिरहनु भएको छ, उहाँ चाहिँ किचनमा जाने व्यक्तिमा पर्नुहुन्छ।
पर्नु एकदम पर्नुहुन्छ।
अब यसमा चाहिँ हामी झोलको लागि चाहिँ अलिकति दुध हाल्छौँ।
दुध हाल्नु होला।
हामी के काँचो दुध हाल्छौँ कि उमालेको दुध?
काँचो दुध हाल्दा पनि हुन्छ, उमालेको हाल्दा पनि हुन्छ।
हजुर, भनेपछि जति पनि हामीले पालुङको यस्तो खान्छौँ झोल टाइपको, सबैमा दुधै हालेको हुन्छ।
हजुर दुध हाले पनि हुन्छ, नभए यतातिर क्रिम पनि खाने गर्छौँ, क्रिम हाल्दा पनि हुन्छ।
हजुर, तरहरू हाल्दा हुन्छ होला गाउँघरमा यदि क्रिम छैन भने चाहिँ तरहरू होइन, दुधको माथिको तर।
हजुर हुन्छ।
रङ कस्तो मजाको आयो, सेतो सेतो। कतिको मनपर्छ तपाईँलाई पालुङ?
पालक मनपर्छ।
कति टाइम चाहिँ हामीले यो
यो चाहिँ अलिक त्यो दुध र पालुङ्गो मजाले मिसियोस् अनि दुध पनि मजाले पाकोस्
दुध का
त्यो दुइटैको सम्मिश्रण चाहिँ नि ठ्याक्क मिलाउनलाई टाइम चाहिँ नि जस लाग्ने रहेछ।
धेरैसम्म। हजुर राम्ररी हो। हजुर
त्यो माथि दुध पनि काँचो छ नि त, अनि बास्ना आउँछ नि त वास्ता टाइपको काँचो दुधको, त्यो भएर पाक्नलाई पनि होला।
हो
हजुर
त्यसपछि हामी यसमा अन्डा हाल्छौँ हो।
हजुर
अन्डा हालेपछि सिद्धो होइन त,
हजुर
पाक्यो त्यसपछि हामी भातसँग,
अनि खाइबक्सन्छौँ।
नेपाली हामीहरूलाई भात नभई कहाँ हुन्छ होइन। यो हामीले भातसँग नभए रोटीसँग पनि खान सक्छौँ होइन।
हजुर हजुर रोटी भात जेसँग खाँदा पनि हुन्छ।
गजब छ ल, हेर्दा त एकदम है
त्यो रङ राम्रो आएको कि हरियो भन्नाले हरियो पनि नै
कलरफुल के एकदम राम्रो छ एकदम।
अब यसमा हामी यो अन्डा
अब हेरिरहने आदरणीय
अन्डा हाल्छ।
हालिदिउँ।
दर्शकहरूले कस्तो मुख गर्नुभयो होला क्या, तर केही छैन, तपाईँहरू आफै पनि बनाएर खानुहोस् है।
सजिलो छ, घरमा बनाएर खान सक्नुहुन्छ।
फेरि यो सिक्नुहोस् उहाँहरूसँग, उहाँले बनाएको भनेको कुराहरू बुझेर तपाईँहरूले आफ्नो घरमा चट्ट बनाएर खुवाउनुहोस्, बरु आफू नखानुहोस्।
तपाईँ पकाउनुहुन्छ कि अलिअलि चलाउनुहुन्छ कि?
होइन जति चलाएर
हेरौँ न, हाम्रो दमनजी भान्सामा खुब जान्छु भन्नुभएको छ, एकचोटि उहाँले कतिको राम्रोसँग चलाउनु।
हेरौँ।
ए हलुङ भयो छोला कि
यस्तो हो कि होइन, त्यस्तो होइन। अब ढिँडो मसाले जस्तो त कहाँ मसाल्नु मिल्छ त, कस्तो कुरो त। ढिँडो त यसरी गर्छ,
त्यो गर्छ र गर्नुमा फरक हुन्छ नि त।
होइन ठिक छ त, यो सम्मिश्रण गर्ने त भनेर मिक्स
हो,
हजुर,
होइन। खै त यो अलि आगो कम भएछ नि त।
किन हामीले अब मिसाउने मात्रै हो नि त, पालुङ्गो त पाकिसकेको छ।
पाकिसक्यो सबै मसलाहरू पनि।
ए पाइसकेको छ ल, अब हजुरलाई जिम्मा।
हजुरलाई जिम्मा अब म
ओहो कति फास्ट नि, कति चाँडो पकाएर खाइहाल्नु जस्तो भयो त चलाइदिएर।
ओ उहाँले एकदम पाक्यो
हजुर, अब हामीले यसमाथिबाट चाहिँ अलिकति चिज हालिदिने, यसलाई अझ पौष्टिक बनाउन चाहिँ, किनभने चिजमा पनि धेरै कुरा न्युट्रिएन्ट्सहरू धेरै हुन्छ।
चिज। हजुर, दुधबाटै बन्छ होइन।
हजुर, यो हाम्रो अन्डा पालक र राइस।
राइस रेडी भइसक्यो, अब हामी खानेछौँ।
ल एकदम खुसी लाग्यो।
ल म यो समातिदिन्छु, तपाईँ राइस पक्रिनुहोस्, भात, अनि हामी अलिकति हालिदिनु हुनेछ उहाँ।
ल जय होस्। अब यहाँबाट यस्तो गर्ने होइन त हजुरको।
हजुर, कस्तो मिठो बास्ना,
ल दामी छ ल। अब सबैले जाने यसरी अन्डामा यो पालक हालेर बनाएर खुवायो भनेदेखि स्वस्थ पनि हुने, सधैँ राम्रो हुन्छ, मस्त पनि हुने, इन्जोय अर्कै खालको हो।
पेटलाई मस्त पनि हुने।
त्यही भएर जति पनि दर्शकहरूले हेरिरहनु भएको छ, उहाँहरूले बनाउनु भएको यो पालक अन्डा चाहिँ नि कसरी बनाउनु हुन्छ बुझिहाल्नुभयो। हेरेर घरमा पनि यो खाने बानी बसाल्नु होला।
हजुर, यस बास्ना सुन्नु न, बास्ना चाहिँ एकदम राम्रो बास्ना।
बाहना मैले खाइसकेँ, कस्तो मिठो छ। अब हजुरले लिइसक्यो नि त,
म एकछिनमा खान्छु, त्योभन्दा पहिला चाहिँ हजुरले फेरि एकचोटि भनिदिनुहोस् न के के चाहिँदो रहेछ भनेर।
लिनुहोस्।
सुरुबाट इन्डिङसम्म के सर
किनभने अघि कतिजना छुटाउनु पनि भयो होला
हो,
हो, हामीले चाहिँ पहिले पालकलाई उसिनेर पिसेका थियौँ।
होइन, त्यही भएर एकचोटि सर। हजुर
त्यसपछि हामीले उसिनेको अन्डा, जिराको धुलो, नुन, धनियाँको धुलो, खुर्सानीको धुलो, जिराको गेडा अनि लसुन र अदुवाको पेस्ट, अलिकति तेल अनि अलिकति काटेको प्याज र दुध हालेका थियौँ।
हजुर, कतिको सजिलो हाम्रो दमनजीले भनेपछि ल कतिको ट्राई गर्नुहुन्छ?
सजिलो छ यो, एकदम इजिली छ।
सबैले त ट्राई गर्छु गर्छु त भन्नुहुन्छ, तपाईँ चाहिँ अब बाचा दिनुहोस् गर्नुहुन्छ कि हुँदैन?
100% 100%।
हजुर, हामीले यो चाहिँ हुन्छ नि पालक अन्डा राइसमा चाहिँ के के हाल्छौँ थाहा पाइसक्यौँ, उहाँले भनिसक्नुभयो हाम्रो सेफ रचिताजीले। र पहिला चाहिँ हामीले ब्रेड अमलेट स्टिक सिकेका थियौँ भने अहिले चाहिँ हामीले पालक एग राइस सिकिसकेका छौँ। र एकदम सजिलो छ, आफ्नै गाउँठाउँमा पाउने, सजिलोसँगै मजाले पाउनुहुन्छ र स्वास्थ्यको लागि हुन्छ नि चिल्लो पिरो जतिजनाले रुचाउनुहुन्न, जतिजना फिटनेसलाई लिएर आफ्नो स्वास्थ्यलाई लिएर एकदम स्ट्रिक्ट हुनुहुन्छ उहाँलाई चाहिँ एकदम राम्रो छ। सो तपाईँ पनि घरमा ट्राई गर्नुहोस्, खानुहोस् होला भने चाहिँ म खानेछु। हजुर, हेरिहाल्यौँ आज चाहिँ हामीले आज खानामा के छमा चाहिँ दुईटा अन्डाको नयाँ परिकार सिक्यौँ। पहिला हामीले सिकेका थियौँ या भनौँ बनाएका थियौँ, तपाईँलाई देखाएका थियौँ ब्रेड अमलेट स्टिक, र दोस्रो हामीले देखाएका थियौँ बटुक र अन्डा चुकाउने। र एकदम सजिलो रहेको छ, तपाईँले आफ्नै घरमा पाइने हुन्छ नि सबै इन्ग्रिडियन्ट्सहरूबाट चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ र आफ्नो बच्चाहरूलाई या भनौँ आफ्नो फ्यामिली, आफ्नो लभड वान्स, आफ्नो साथीहरूलाई चाहिँ बनाएर खुवाउन सक्नुहुन्छ। घरमै सजिलो र एकदम हुन्छ नि स्वस्थ चाहिँ खाना खान सक्नुहुन्छ। र आज हामीसँग चाहिँ अतिथिको रूपमा हुनुहुन्थ्यो हास्य कलाकार र निर्देशक दमन रूपाखेतीजी, र उहाँबाट हामीले सुनिहाल्यौँ पुरुषहरूलाई चाहिँ भान्सामा किन जान मन पर्दैन या भनौँ खाना पकाउन चाहिँ किन अल्छी लाग्छ, यो बारेमा हामीले कुराकानी गऱ्यौँ। र यो कुराकानी सँगसँगै र यो एपिसोड सँगसँगै अब चाहिँ मेरो बिदा लिने बेला भइसकेको छ। बट जानुभन्दा अगाडि मेरो सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भन्न चाहन्छु र अर्को साता फेरि यस्तै नयाँ एपिसोड लिएर आउने बाचाको साथ मलाई बिदा दिनुहोस्। नमस्कार।